ब्रेकअप भएपछि के गर्छन् त युवतीहरू? हरेक व्यक्तिका लागि प्रेममा परेर बिछोड हुनु दुःख लाग्दो कुरा हो, तर अक्सर यस्तो भइरहन्छ। भनिन्छ प्रेममा परेपछि मानिस परिवर्तन हुन्छ। त्यसैगरी बिछोड भएपछि अर्थात् ब्रेकअप भएपछि पनि जीवनमा बदलाव आउँछ। विशेष गरी युवतीको जीवनमा ब्रेकअप पछि विभिन्न परिवर्तन आउने गर्छ र उनीहरूले गर्ने व्यवहारमा बदलाव आउने अध्ययनहरूले देखाएका छन्। ब्रेकअप पछि युवतीहरूको हाउभाउ बदलिन्छ। आपसी समझदारीमै ब्रेकअप भएको छ भने पनि युवतीहरू आफ्नो प्रेमीबाट ध्यान हटाउन सक्दैनन्। उनीहरू यस्तो काम गरिरहेका हुन्छन् जसबाट उनीहरूलाई जलन होस्। ब्रेकअप पछि पनि आफ्नो पूर्व प्रेमीमाथि नजर राख्न उनीहरू छोड्दैनन्। आफूसँग छुटिएपछि उसको जिन्दगी कसरी चलिरहेको छ भनेर युवतीहरू नजाँदिदो तरिकाले ध्यान दिइरहेका हुन्छन्। उसलाई बिछोडको पीडा छ कि छैन, उसको जीवनमा अर्की युवती पो आइसके कि भनेर चियो चर्चा गरिरहन्छन्। ब्रेकअप पछि जोसुकै दुखी हुन्छन्, युवक होस् या युवती, तर दुःख देखाउने मामलामा भने केटा मान्छे अगाडि हुन्छन्। युवती भरसक दुखी देखिन चाहँदैनन्। भित्र जतिसुकै टुटेकी भए पनि बाहिर स्ट्रङ देखाउन उनीहरू चाहन्छन्। सोसल मिडियामा आफू दुखी नभएको पोस्टहरू गरिरहेका हुन्छन्। अक्सर युवतीहरूको बानी के हुन्छ भने उनको जीवनमा कोही युवक आयो भने उनी उसैप्रति समर्पित हुन्छन्। बिस्तारै बिस्तारै अन्य साथीसँग छुट्न थाल्छन्, तर ब्रेकअप भयो भने फेरि तिनै टाढा भएका साथीसँग नजिक हुन्छन्। ब्रेकअप पछि केटा मान्छे साथीहरूसँग कुरा खासै सेयर गर्दैनन्, आफै भित्र गुम्सिएर बस्छन्, चुरोट पिउँछन्, मदिरामा डुब्छन्। तर युवती भने साथीहरूसँग समय पर्याप्त बिताउँछन्, आफ्नो दुःख सेयर गर्छन्। ब्रेकअप पछि युवतीहरूले गर्ने अर्को काम भनेको सोसल मिडियामा ब्लक गरेर स्ट्याटस चेक गर्नु। गर्लफ्रेन्डसँग ब्रेकअप भएपछि सोसल मिडियामा ब्लक हुनु स्वाभाविकै हो। पूर्व प्रेमीलाई फेसबुक, ट्विटरमा ब्लक गरे पनि तपाईहरूले लेखेको स्ट्याटस पोस्टहरू हेरिरहेकी हुन्छन्। तपाईको जीवनमा के चलिरहेको छ, तपाई कोसँग समय बिताइरहनु भएको छ भनेर नजर राखिरहेका हुन्छ। तपाईहरूलाई चाहिँ कस्तो लाग्छ त? तपाई युवती हुनुहुन्छ भने के तपाईहरू साँच्चै यस्तै गर्नुहुन्छ त? यो मैले भनिरहेको होइन, यो एक अध्ययनले भनेको कुरा हो।